हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आइसक्यो माथिबाट बाई बाई गर्दैछ। आज हामी पनि हिँड्यौँ घुम्नलाई काठमाडौँ चाबेलतिर, चाबेल चक्रपथतिर घुम्नु हिँड्यौँ है साथीहरू। मेरो बुढो र म। छिटो आउनु है बुढो। हिँड्यो साथीहरू घुमघाम गर्न फेरि आज पनि घुम्नु हिँड्यौँ। अब के कस्तो हुन्छ अहिले भरेसम्म दिनभरिको भिडियो हेरिदिनु होला है हजुरहरू। हिँड्यौँ घुमघाम गर्नलाई हिँड्यौँ है साथीहरू हामी चाहिँ घुमघाम गर्नलाई। आँखा पासौँ खुना माखाटाको ल साह्रो माखा टाउने खाले हिँड्यौँ हामी चाहिँ। आमा बेस्ट अफ लक, घुमेर आउनु भन्नु।
आदरणीय मेयर साहबहरू, माननीय प्रदेश सांसदज्यूहरूले यहाँ धेरै कुरा उठाउनु भएको छ।
मालपोत कार्यालय उद्घाटन हुँदैछ यहाँ चाबेलको।
सेवा प्रवाहको सन्दर्भमा हामी दक्षिण एसियाको भूमि सम्बन्धी सेवा प्रवाह गर्नेमा पहिलो देश हो। हामी कहीँ पनि आजको आजै एक घन्टाभित्र जग्गा खरिद गरेर पूर्जा लाने मलाई लाग्छ साउथ एसियामा कुनै पनि देश छैन, त्यो नेपाल हो।
हामी पनि आएको छौँ मालपोतमा उद्घाटन कार्यक्रमको दिन।
तथापि हामी यहाँ काम गर्दा गर्दै हामीलाई यसमा विभिन्न अब्जक्सहरू पाइरहेका छौँ। यसै निर्वाचन क्षेत्रका माननीय गगन थापाज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँ पार्टी र संसदीय फाँटको कामले यहाँ कार्यालय मैले शुभकामना भनिदिनु भन्नुभएको छ। म उहाँहरूलाई पनि शुभकामना दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्दै औपचारिक कार्यक्रम यहीँ समापन भएको बेहोरा निवेदन गर्दछु। हस्त धन्यवाद। हामीले हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई कार्यालय निरीक्षण गरेर भोजन ग्रहण गरिदिन लिएर यहाँबाट बिदा भइदिन अनुरोध गर्दछु र हाम्रो मालपोत र नापी कार्यालयका साथीहरूले भोजन लिएर डेस्कमा बसी सेवा प्रवाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बौद्ध गेट है गाइजहरू, बौद्ध गेट छिरिँदैछ है गाइजहरू। बौद्ध गेट चाहिँ छिरिँदैछ। बौद्ध गेट आइयो, बौद्ध आइएको छ घुमघाम गर्नलाई बौद्धतिर। मेरो पनि खिच्नु त बुढा। हाई बुढा, बौद्धतिर घुम्न आइएको छ हामी। बौद्ध घुमघाम, बौद्धतिर घुमघाम बुढा। यस्तो सेतो टल्किँदो रहेछ क्या यहाँ त है। कति बौद्ध घुमघाम, बौद्ध स्तूपा घुमघाम हामी छ आज चाहिँ। यहाँ चाहिँ हामीले ध्वजा चढाउँदैछौँ बुद्ध भगवान्लाई। यहाँ आज ठ्याक्क बौद्धमा आएको बुद्ध भगवान्लाई ध्वजा चढाउने दिन रहेछ। ठ्याक्क चढाउनु लाग्यौँ हामीले गाईचहरू हेर्नु। ए त्यहाँ राख्ने यहाँ एकछिन एकछिन म पनि गर्दैछु यहाँ। यहाँ चढाउँदैछु।
ए आफ्नो आफ्नो हुँदो रहेछ है भाइ।
ए ल ल ल ल ल, हो हो, त्यहाँ भन्दै थियो
ए त्यस्तो पो रहेछ त। ल यस्तो ध्वजा, ध्वजा यस्तो खालको हामी पनि यहाँ चढायौँ। आज यहाँ नयाँ ध्वजा फेर्ने दिन रहेछ। ध्वजा होइन के भन्छ भन, हामीले पनि चढायौँ यो ध्वजा। यहाँ नयाँ ध्वजा फेर्ने बेला भएको रहेछ बौद्धमा, ठ्याक्क फेर्ने दिन आइपुगेछौँ हामी। अनि यहाँ चढायौँ ध्वजा, यसरी ध्वजा चढायौँ। अनि त्यहाँदेखि एक फन्को घुमेर जाने, अब एक फन्को घुमिवरी जाने ध्वजा चढाएर। ध्वजा चढायौँ बुढा र मैले। अनि त्यहाँदेखि अब एक फन्को लाउँछौँ होइन, अनि जाने।
जाने।
ध्वजा चढायौँ, बत्ती बाल्यौँ, अनि यसो घुमेर आउँ एक फन्को, एक फन्को घुमेर आउँ। फोटो खिच्नु पर्थ्यो एउटा।
फोटो
ऊ यहाँ सेल्फी गर्दा नि हुन्छ होला। घाम यतापट्टि आइराखेको रहेछ है।
त्यो बाँकी भएको कारण
हामीलाई चढाउनु जुरेको रहेछ र होइन, त्यही भएर आयौँ।
त्यही हो।
ऊ त्यो कुनामा के रहेछ बुढा, के देउता राखेको थियो त्यो उहरू। अन्त नि यस्तो मजाले यहाँ चढाएको हेर्नु त, कस्तो दामी गरी चढाएको हौ। आमामामा, यहाँनिर बौद्धमा यस्तो राम्रो गरी फुलपानी चढाएको, कति राम्रो गरी। शान्ति रहनु होला अरे, धन्यवाद भनेर लेखेको छ। यस्तो राम्रो सजावट के वरिपरि के कस्तो दामी गरी हेर्नु त बुढा, वरिपरि कति राम्रो के। आम्मामा, कचौरामा पानी राख्ने अनि फुल राखिदिने के, कति दामी है। यहाँ चाहिँ यहाँभित्र हामी आउनु मिल्दैन उतारो फुल हेर्नलाई। कस्तो दामी गरी चढाएको। बौद्ध घुमेर गइँदैछ गाइजहरू, हेर्नु होला। आज कति मजाले, आज ठ्याक्क यो फेर्ने बेला भएको रहेछ यो ध्वजा, ठ्याक्क हामी आइपुग्यौँ। कति लक्की भयौँ हामी होइन बुढा।
एकदम लक्की
यस्तो फेर्ने बेला भइराखेको रहेछ, नयाँ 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 फेर्ने दिनमा आइपुग्यौँ।
लक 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 लक्की।
यहाँ आउनु न, कति राम्रो आउँदो रहेछ यहाँ चाहिँ नयाँ फेर्ने बेलामा।
नयाँ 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 पनि दिन रहेछ हौ गाइज।
नयाँ फेर्ने बेलामा आइपुगेछौँ हामी यहाँ। आम्मामा, हामीले पनि फेऱ्यौँ, हामीले पनि लगायौँ एउटा यस्तो मन्त्र लेखेको बुद्ध भगवान्लाई हामी नि चढाउनु जुरेको रहेछ, आज आएर चढायौँ।
चढायो यहाँनिर।
आज ठ्याक्क नयाँ फेर्ने बेला भएको रहेछ, आइपुग्यौँ है गाइजहरू। जुरेको रहेछ आज हामीलाई चढाउन जुरेको रहेछ है। स्मार्ट यहाँ कति राम्रो देखेको छ नि। आज कस्तो लक्की परेछौँ हामी यहाँ, ठ्याक्क बुद्ध बौद्धमा ठ्याक्क यो ध्वजा फेर्ने बेला ठ्याक्क आएछौँ हामी। हामीले पनि एउटा राख्यौँ। यस्तो दामी।
घुम्दैछौँ यहाँ बौद्धतिर। घामले आँखै उरेन देखिन्छ त हौ। बौद्ध घुम्दैछौँ है बुढाबुढी भएर यहाँ यी बौद्ध स्तूपा घुम्दैछौँ हामी दुईजना चाहिँ, होइन बुढो?
रमाइलो।
हेर्नुहोस् है गाइजहरू, हामी त बौद्ध पो घुमघाम गर्दैछौँ त आज त।
भगवानको दर्शन,
बौद्धमा आएर घुमघाम गरेर अब फिर्ने। यति धेरै धेरै आमामा
बुद्धको दर्शन।
यो तयार पारेको छ है यहाँनिर। यो नयाँ लाउनलाई तयारी पारिराखेको रहेछ। पुरानो झिकेर सब नयाँ लाउनलाई तयारी छ। यहाँदेखि गाँसेर उहाँ माथि लाउने रहेछ। कताबाट पस्ने ठाउँ त माथि चाहिँ भित्रबाट छ होला है। पुरानो जति सबै फाल्दै गरेको रहेछ अनि नयाँ लाउनलाई रेडी। हामीले पनि लाउन जुरेको रहेछ, आज लगायौँ एउटा है।
खतरा हो खतरा।
बौद्ध घुम्यौँ आज, एकदम जुरेको रहेछ है हामीलाई। बौद्ध आउने एकदमै लक्की परेछौँ यो नयाँ फेर्ने बेलामा, नयाँ ध्वजा फेर्ने बेलामा। कस्तो दामी गरी फुल चढाएर, पानी चढाएर यहाँ तल यति माथि। यहाँ मुनि हेर्नु न, यहाँ मुनि हेर्नु त। त्यो घामले अनुहार टल्किएर। ऊ मेरो बुढो भिडियो गर्दै हुनुहुन्छ। स्याट्टै कति राम्रो देखेको छ। मेरो बुढो चाहिँ भिडियो खिचिराख्नु भएको छ। यहाँ आएर ध्वजाहरू टाँगेको सबै परेवाहरू हो। कस्तो राम्रो देखिँदो रहेछ यताबाट चाहिँ। ओ कस्तो राम्रो देखियो बौद्ध। भोक लागेर चाहिँ यस्तो जुस खाँदै गाडीमा हिँड्दैछौँ हतार हतार हामी दुईजना। हेर्नुहोस् है गाडी चाहिँ कस्तो छ, आपत आपत छ हिँडाइ दौडाइ काम त्यस्तै छ। अनि हतार हतार गाडीमै जुस खाँदै हिँड्दै।
किसान।
ए किसानलाई चाहिँ न्याय दे भनेर हिँड्नु रहेछ। हलो जुवा बोकेर पुरै हलो जुवा कति राम्रो राम्रो रहेछ फेरि किसानहरू सबै।
यो कुमेश्वर ललितपुर यही हो।
ए बङ्गलामुखी मातामा त आइएछ त ठक्कै यतापट्टि।
अघि भन्दैछु बङ्गलामुखी आयो भने
बङ्गलामुखी भगवान रक्षा गर्नुहोस् प्रभु। बङ्गलामुखी मातामा अब ठ्याक्क आएछौँ त हौ। कृष्ण मन्दिर आइपुग्यौँ। पाटन दरबार,
राति अलिक गाह्रो हुन्छ कि धनीमा त भिडै बढी हुन्छ अनि कति मान्छे कम ठाउँ हो नि।
मङ्गल बजार,
माथि यता हो यता।
हाम्रो बजार, हाम्रो बजार है यो काठमाडौँको हाम्रो बजार। ए ललितपुरको हाम्रो बजार, ललितपुरको हाम्रो बजार हो यो। आज हाम्रो नानाहरूलाई भेट्न आएको हामी, उहाँहरू युके घुमेर लन्डन घुमेर सबै आउनुभयो भने भेट्नु मन लागेर छिटो छिटो आएको नानाहरूलाई भेट्नु होइन नाना।
ल ल, धेरै धेरै खुसी लाग्यो भाइ बहिनी आउनुभएकोमा।
अनि आउँदा त यति धेरै मेजमान पो यहाँ त नानाहरूकोमा त आम्मामामा मेजमान कति धेरै नाना।
के मेजमान यसो नानीहरू।
खुसी लाग्यो नानाहरूलाई भेटेर कति रमाइलो लाग्यो भने
हामी पनि खुसी छौँ है
नानीहरूलाई दुईटा छोरा र छोरी सुनसान भएको अहिले कति यहाँ रमाइलो हल्ला हल्ला सबै रमाइलो भयो। नानाहरूको त सुन्ने भएको नि त साँच्चीकै सुन्ने नै भएको।
सुन्ने सुन्ने हो नि।
यहाँ एकजना हुनुहुन्थ्यो हाम्रो देउरानी, मरे नआउने, अनि नाना पनि अब पसल धाउने कहाँ कहाँ हराइजाने, साह्रै गएन भनेर म आएँ भेट्नु है।
एकैछिन झिक्कै आउनु भएको थियो।
आउँदै आउँदैन आउनु न आउनु भनेर बोलाएँ, आएन।
भाइ
हामी चाहिँ आइराख्ने मान्छे, यताउता मान्छे होइन, तर जे होस् अब हाम्रो भाउजू
आउनु पर्छ त सुन्ने
तिहारमा पनि आएको।
हुनुहुन्छ होइन, अब भाउजूको निम्ति राख्ने।
तिहारमा मरे परै लाग्यो तिहारमा त।
अब आउँछौँ नि हामी है, साइली हामी आउँछौँ तल्लामा।
आउँछ बल्ल नाना त नआउने
साथी छैन भनेको होइन, हाम्रो बुवाहरू तल आइपुग्यो है। अनि हामी सबै यहाँ नानीहरूले बनाएको यसो लिउँ है, भाइ बहिनीहरू जस्तो छ है।
सबैजना बहिनीहरू। अनि हस् नाना कति मिठो लो।
बुम पम गर कान्छी हाम्रो यसो बुम गर्छन् नि हाम्रो नातिनीले हेर्नु त।
अन्त
म भात भएको होइन, टन्न खाँदैछु। अनि अरूभन्दा पनि कोसेली हो, कोसेली पो खाँदैछ त भाउजूको त।
त्यो त यसो भाइ के ल्याउनु भयो है उताको? हजुर, खुसी लाग्यो भाइ बहिनी आएकोमा है साइली, सबैजना भेट्यौँ, बुवाहरू पनि आइपुग्यो, कति फाइदा भयो क्या।
होइन। धन्यवाद भयो नानी।
लो आज हाम्रो चाहिँ हाम्रो घर
आज हाम्रो नानाहरू युके घुमेर आउनुभयो होइन, कति रमाइलो भयो होइन, धेरै रमाइलो गरेर आउनुभयो।
हो नि जेठी, अब सबैतिर घुमेर हजुर, अनि उता गऱ्यौँ, बाजेलाई पनि बोलाऊ, जेठो बाजेलाई।
ए, तपाईँ गफ गर्नुहोस्।
अनि भाइ, यता। अनि त्यस्तो भयो। उतातिर। हजुर भाइ, उता हेर्नु त भाइ।
ओके।
मेरो ब्यागहरू चाहिँ हजुरहरूलाई देखाउने छु मैले। यहाँ कस्तो चाहिँ भएछ त हेरिदिनु होला। साकेला ब्याग हो यो, हेर्नु होला है। सै सैला, सै सैला, सै सैला, हौ सै सैला भन्दै साकेला नाच्नुपर्छ वैशाखे। अब वैशाखे पूर्णिमामा हेर्नु होला हजुरहरू, त कस्तो देखिया छ ब्याग, खतरा छ कि छैन होला। अब यो अर्को कलरमा है, यो अर्को कलरमा फेरि यसको अब ब्याग तयारी भयो। चेन चाहिँ हाल्नु बाँकी छ। ट्विक ट्विक कस्तो देखियो होला है हजुर। ढङ्क ढङ्क चैदाने आराखा वासी बैदाने सै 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 भन्दै नाच्ने हो हजुरहरू। हेर्नु होला, हेर्नु होला ब्याग कस्तो देखियो मेरो ब्याग। खतरा खतरा छ हौ। यसरी बोक्दा पनि भयो, ठिकै। यसरी बोक्दा पनि भयो, ट्विक ट्विक। कुन राम्रो देखियो होला हजुरहरू। भोकको बेला यो अमारीको खाजा बनाएर खाने, यस्तो भोक लागेको छ आज।
आइया हौ।
फिला गलेर हिँड्दा हिँड्दा कहाँ कहाँ पुगेर आइयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। होइन त बुढा? बुढा र म यहाँ अब चाहिँ घुमेर आइसकेको छौँ। अब भिडियो हेरिदिनु भयो होला।